ढोकेर भनिरहेको छ, भिख मागेर भनिरहेको छैन, मेरो बच्चा ल्याइदे के,
बच्चा म दिन्छु, तिमी आएको सक्दैन, मम्मी लिएर आउन सक्दैन, मेरो घर आएको छैन तिमी
बच्चा ल्याइदे मलाई। तैँले अस्ति मलाई धम्की देखाइन, तँ आइज पनि तँलाई काटेर फालिदिन्छु यहाँनिर भनेर सप्तरी त्यो के अरे सप्तरी पुलनेर बगाइदिन्छु काटेर बनायो भने तैँले।
सेन्टरमा आउन सक्दैन। ल तिमीलाई बच्चा चाहियो नि त तिमी आऊ न, म दिइहाल्छु के बच्चा तिमीलाई, किन म बेकार।
पर्दैन, जहाँबाट लिएर गएको त्यहीँ राति ल्याएर छोडिदे, बुझिस् नि? जहाँबाट लिएर गएको थिएँ त्यहाँनिर ल्याएर छोडिदे मलाई। बच्चाको लागि म कति आमा हो, बाउ होइन, त्यतिकै छोडिदिएर आमा हो, बुझ्यो नि? आमाको माया कति हुन्छ बच्चाको लागि।
तेरो बच्चालाई मैले के गरेँ त्यो भन।
के गरेर होइन, कुरो गर्न दिएको छैन, 2 महिना हुन लागिसक्यो, कुरो एक शब्द गर्न दिएको छैन मेरो बच्चाहरूको अगाडि।
फोन गरेको छैन तिमी, मलाई फोनै गर्दैन, तिमी मलाई फोनै गर्दैन। मेन मलाई फोन गर्दैन,
हरेक कुरो म ब्लक हानेको छ, कसको नम्बरबाट गर्नु? मेरो बहिनीहरूको नम्बरबाट पनि ब्लक हानेको छ, सबैको नम्बरबाट ब्लक हानेको छ उसले।
मलाई फोन गर्नु पर्यो नि, मसँग बच्चा छ, म लिएर गएको छु, मलाई सबै दिन मेरो नम्बर खुल्ला छ, तिमी मलाई कुन दिन फोन गरिरहेको छौ त्यो भन न त्यसलाई।
अहिले घरमा कति दिन, त्यही त त्यहाँ के अरे दिदीको घरबाट ल्याउँदाखेरि कति दिन भयो घर ल्याएको?
यो 8 महिनामा मलाई फोन गर्यो, अहिले आएर तिमी अहिले आएर होइन, अहिले आएर तिमी यो डाइरेक्ट पब्लिक यो दुनियाँदारी, यो म यो गर्छु रे, म त्यो गर्छु रे, जुन चिज म गरेको हुँदैन त्यो चिजमा तिमी मलाई यो मिडियाको अगाडिमा फसाइरहेछौ, बार बार फसाइरहेछौ।
त्यही त त्यो केटीले सिकाएर मलाई गाली गराउने, आफ्नो टाउको सिन्दुर पुछ्दे,
तिम्रो त यहाँ प्रुफ छ, त्यही भएर तिमी आउन मानेको छैन यहाँ।
भन्न के प्रुफ छ?
हरेक चिजको तेरो प्रुफ छ, त्यही भएर आउन मानेको छैन तिमी।
ल मैले माने प्रुफ छ भने ल म अर्काको बुढी भए भने तँ चाहिँ किन लिएर गइस् त भन्न?
मैले भनेको आउनु होइन, यो ठाउँमा आएपछि तिमी गल्ती कतिको छौ, म कतिको गल्ती छु, म कसरी राखिरहेको छु, म तिमीलाई कसरी पालिरहेको छु, अनि पो थाहा हुन्छ।
त्यही त किन लिएर गइस् त अर्काको बुढी भन्न त?
त्यहाँ जाने तेरो मम्मी मलाई मार्न थाल्छ, म कसरी जानु रे?
त्यही त कसरी मार्न थाल्छ? मान्छे छैन, मान्छे छैन, संसारमा मान्छे छैन, कसरी मार्न थाल्छ? मेरो बच्चासँग कुरो गर्न नदिने? मैले के भनेको, भिख मागेको तँसँग मैले, तँलाई ठुक ठुक चटायो भने चाट्छु म, तर मेरो बच्चा ल्याइदियो भनेर हो कि होइन? कोसँग कसलाई मैले फोन गरिनँ?
अनि यो ठाउँमा आएर तिमी रोइरहेको छौ, तिमीलाई
रुइरहेको छु रात दिन, रुइरहेको छु म बच्चाको लागि राति, बुझिस् नि?
अनि तिमीलाई बच्चा चाहियो कि म चाहियो, के चाहियो तिमीलाई बच्चा?
म चाहिँदैन, मलाई बच्चा चाहियो, बच्चा चाहियो। जुन मान्छे त्यो केटीसँग हिँडिसकेपछि त्यो बुढो मलाई चाहिँदैन, बच्चा चाहियो, किनकि मैले जन्माएको त्यो बच्चालाई।
अनि तिमीले 8 महिनादेखि तिमीलाई होइन, म तिमी छोडेर भागेछौ मलाई कि म तिमीलाई छोडेर भागेको त्यो भन त।
म छोडेर कुन दुनियाँमा भागेको छु?
ए कुन दुनियाँ भागेको?
डिभोर्स लिएको छु मैले?
8 महिनादेखि पुरै मेरो खानदान तिमीलाई फोन गरिरहेछ, तिमी आऊ घरमा बस, म विदेश जान्छु, पुरै मेरो खानदान फोन गरिरहेछ, मेरो दाइ दाजुभाइ सबै बाहिरतिरबाट तिमीलाई फोन गरिरहेछ, आऊ तिमी बस, के भएको छ घरमा बस, भाइ विदेश जान्छ, विदेशमा काम गर्छ, 8-8 वर्ष विदेश काठमाडौँ बस्यो, केही गर्न सकेन त्यो ठाउँमा, त्यहाँ कमाइभन्दा बढी खर्च हुन्छ, तिमी घरै बस्न नमान्ने।
कुन खानदानले फोन गरेको छ मलाई?
अनि त्यसपछि तिमी आफै सोच न मैले के गल्ती गरेको थिएँ कि तिमी यस्तो दुनियाँको अगाडि यो पब्लिसिटी गरायो, यो दुनियाँको मान्छेले गाली गरिरहेछ।
गल्ती? कस्तो गल्ती? यो 2 दिन, यो दसैँभन्दा अगाडिको दिन होइन, दसैँ सकिएर होइन 1-2 दिनपछि त्यो प्रोफाइलमा त्यो मेसेन्जरमा फोटो हालेको थियो कि थिएन? त्यो गुलुको त्यो छोरीलाई त्यस्तो लुगा मैले किनेर दिएकै छैन। त्यस्तो फोटो खिचेर अहिलेसम्म जिन्दगीमा 9 वर्ष भइसक्यो बिहे गरेको होइन, अहिलेसम्म मेरो फोटो हालेको छस्?
यहाँ हेर,
अहिलेसम्म फोटो हालेको छस् मेरो?
फर्स्टमा ए सुन्न, फर्स्टमा तिमी आफ्नै आपको सोच न पहिला, म कस्तो थियो, मलाई कुन कुन ठाउँबाट होइन कसरी माया गरेर राखिरहेको थियो, कसरी यो दुनियाँको अगाडि तिमी मलाई म यो गर्दैन, यो गर्दैन,
कस्तो माया गरेर, कस्तो माया गरेर के अरे टेबल मुनि के अरे हालेर पिट्ने मलाई, 2 महिनासम्म टर्चर गर्ने त्यो केटीको लागि मलाई,
मलाई पिट्ने जुन चिज मैले तिमीलाई पिटेको थिएँ, म यहाँ घरमा पिटेको छु, तिमीलाई मम्मी र म घरमा कहिले तिमी बस्दै बस्दैन, तिमी आएको 1 महिना हुँदैन, तिमी काठमाडौँ भागिहाल्छौ, घरमा तिमी बस्दैन, 1 महिना बस्दैन, काठमाडौँ भागिहाल्छौ।
मुर्की मुर्कीलाई हान्ने यस्तो यस्तोमा मलाई सुनाइदिने, कस्तो घरमा बस्दैन, कस्तो घरमा बस्दिनँ म? कस्तो 1 वर्ष बस्छु, 2 वर्ष बस्छु, 1 वर्ष बसेको घरमा के भनिस् अरे, ए यहाँ खाना पकाउन मान्छे भएन, काम गर्ने केटाले भनेर फेरि मलाई लिएर आएको होइन काठमाडौँ?
काठमाडौँमा तिमी जिन्दगीभर म कमाएर खुवाउन सक्छु त? तिमी गलत कुरो, तिमी बार बार गलत कुरो गरिरहेको छौ, तिमी बार बार जतिमा छ सबैमा गलत गलत कुरो निकालिरहेको छ।
यता सुन्नु है, म तपाईँको खुट्टा ढोकेर भनिरहेको छु होइन, तर म गलत होइन के, हरेक कुरो देखेर बुझेर मैले यस्तो काम गरेको, बुझ्यो नि?
तिम्रो मम्मीले के भनिरहेको छ, मलाई सामान आयो, तिम्रो मम्मीलाई सामान आयो, त्यो सामान होइन, त्यो सामान तिम्रो मम्मीले दिएको, त्यो कुन जग्गा छ मसँग जग्गा मागिरहेको छ तिम्रो मम्मी,
जग्गा मागेको होइन, जग्गा मागेको होइन, जग्गा मागेको होइन, जग्गा मागेको होइन,
के गरिरहेको थियो? त्यही त
जग्गा मागेको होइन।
के मागिरहेको थियो?
मेरो छोरी यता सुन, मेरो छोरी 2 महिना हुन लागिसक्यो सबैको मोबाइलमा, किनकि मेरो मोबाइल पनि लिएर गइसकेको छैन, छोरीसँग कुरो गर्न दिँदैनस् होइन, छोरीसँग कुरो गर्न दिँदैनस् मलाई।
हो मैले तिमीलाई भनेको होइन, तिम्रो मम्मी कस्तो झुटो झुटो बयान दियो, तिम्रो मम्मी हो कि को हो त्यो? त्यो झुटो झुटो बयान कसरी किन दियो त्यो झुटो बयान? जब कि मलाई पिट्न आइरहेको थियो, म गएको थिएँ तिमीलाई लिनलाई, तिमीसँग कुरो गर्यो, तर पनि तिमीले के के जवाब दिस् त्यहाँ मिडियामा, के जवाब दिस् भन्छ?
कस्तो कस्तो मैले के जवाब दिएँ मैले?
म चोरेर लिएर भाग्यो अरे, म चोरेर लिएर भागेको थिएँ म आफ्नो बच्चा।
अनि म ल अनि बच्चालाई बाइकमा हाल्ने बित्तिकै मैले पछाडिबाट जाँदाखेरि त्यो बच्चालाई समात्दाखेरि गाडी रोकिस्?
तिम्रो मम्मी कसरी छालेर दियो? यो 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 जातको बच्चा मलाई बच्चा चाहिँदैन, कसरी छाल्यो? यो जातको बच्चा मलाई चाहिँदैन, कसरी छाल्यो? ल आफ्नो बच्चा लिएर भाग यहाँबाट, के भन
बेहोरा कस्तो गरिस् त? जसको छोरीलाई लिएर गएपछि त्यसको छोरीलाई राम्रोसँग राख्नुपर्छ नि। रात दिन मलाई पिट्ने, रात दिन पिट्ने मलाई।
त्यो बालबच्चालाई है तिमी आफै भागेर गइसकेपछि तिमी होइन बालबच्चालाई
म आफै भागेर आएको, म आफै भागेर आएको, म आफै त्यो पुलिस चौकीमा लिएर जाँदाखेरि होइन भोलिपल्ट झगडा पर्यो।
8 महिना को तिम्रो के सिमहरू के भयो?
त्यतिखेर बिहान झगडा पर्दाखेरि यो लुगासुगा पोको पारेर घर जानु लाग्थ्यो।
तिम्रो सिमहरू के भयो? तिम्रो सिमहरू के भयो?
यो घर जाँदाखेरि मैले के भने म बच्चालाई दिँदिनँ अहिले, किनकि बच्चाको एक्जाम चलिरहेछ, म जान दिँदिनँ भन्दाखेरि यसले मलाई पिटेको।
त्यो भन न, तिम्रो सिमहरू के भयो?
म रिसाएर त्यो केटीसँग इसारा गरिराख्ने क्या, म रिसाएर माइत आएँ।
ए
माइत आउँदाखेरि यसले के गरेछ, सामान सारेर मेरो बिच कोठामा लगेर मेरो सामान, मेरो लुगा, बच्चाहरूको लुगा बिच कोठामा लगेर फ्यालिदिएको थियो।
म घरमा बस्छु, म हिँड्दाखेरि म इसारा गरिराख्नु, यो तिम्रो कुन कुरा हो? तिमी जेमा पनि मलाई फसाउन खोज, जानी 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 मान्छेले सङ्गत गरेर तिमी जानी जानी फसाइरहेको तिमी यो चाहिँ कुन कुनीको मान्छे हो?
मैले यता सुन्नु, मैले फसाउने हो, मैले फसाउने हो।
तिमी आफै सोच न पहिला। अर्काको केटाको जिन्दगी छन् यो दुनियाँको है, दुनियाँको मान्छेहरू के भनिरहेको छ, के गाली गरिरहेको छ, के तिमीलाई राम्रो भनिरहेको छ कि मलाई राम्रो भनिरहेको छ, कति मलाई गाली गरिरहेको छ त्यहाँ।
ओइ यता सुन्नु नि त, कुन चाहिँ आइमेले भन्छ होइन, त्यही त, कुन चाहिँ आइमेले भन्छ होइन मेरो बुढा लिएर जा भनेर?
तिमी रुएर
कुन चाहिँ आइमेले?
अलि दिनपछि सुन्न मेरो कुरा, अलि दिनपछि तिमी डान्स गरेर रमाइरहेछ, अहिले यहाँ यो ठाउँमा आएर तिमी रोइरहेछ है, तिम्रो बाइक कुदाइरहेछ है, स्कुटी कुदाइरहेछ, तिम्रो पनि रमाइरहेछ, यो ठाउँमा आएर तिमी रोइरहेछ।
कुनै पागल मान्छे भयो भने भन्दैन आफ्नो बुढाले लिएर जा। भन न,
मेरो नम्बर खुल्ला छ, तिमी मलाई
कस्तो नम्बर खुल्ला भए पनि म यो यस्तो ठाउँमा म आइपुग्थेँ म?
तिमी म लिएर आएको छु भनेर तिमी दुनियाँको केटालाई फोन गरेर तिमी तिमीले फोन गरेको सबैसँग रेकर्ड छ।
होइन, नम्बर ब्लक हानेन भने म यस्तो ठाउँमा आइपुग्थेँ म? होइन, सबै कुरामा ब्लक हानेर त म यस्तो ठाउँमा आएको नि।
ए म ए त्योमा ब्लक छ नम्बर, ए नम्बर मेरो,
अहिले ब्लक खोल्यो भने त्यो अरू कुरो हो, तर हरेक कुरामा मलाई ब्लक हानेको थिएँ नि त।
ए मेरो फोन, ए तिम्रो रेकर्ड छ हेर देख, मैले तिमीलाई 1000 चोटि फोन गरेको, ए तिम्रो सबै चिजको रेकर्ड छ, तिमीलाई मैले बोलाएको पनि रेकर्ड छ।
पुलिसले फोन गर्दा फोन नउठाउने, पुलिसले फोन गर्दाखेरि के भन्ने अरे म आशिक बोलेको?
तिमी आफै सबैमा जित्न खोज्ने, अर्काको केटा इज्जतै नगर्ने, अर्काको छोरो इज्जतै नगर्ने, यो कहाँको नियम हो?
कस्तो इज्जत, कस्तो इज्जत, कस्तो इज्जत?
खाली पेटै मान्छेको तिमी
जब त्यो केटीसँग मैले पुलिस चौकी लाँदाखेरि छुट्याइसकेपछि त्योसँग फेरि म्यासेज गर्ने, हरेक चिज गर्ने, हरेक कुरामा मलाई ब्लक हान्ने।
ए तेरो मम्मी मलाई खुकुरी लिएर मार्ने तेरो मम्मी नै हो, याद छ?
यता सुन्नु नि त, मेरो कुरो पनि सुन्नु के, आफ्नै कुरो नगर्नु हरेक कुरोमा।
त्यो ठाउँमा म एक्लै के गर्न सक्छु भन न? म त्यो ठाउँमा एक्लै म के गर्न सक्छु? तेरो मम्मी पुलिस स्टेसनमा तुरन्तै छिराइदिन्छ गल्ती सही भनेर मलाई खुकुरी लिएर मार्न आइरहेको थियो, थाहा छ कि छैन तिमीलाई?
कस्तो छिराइदिन्छ?
सबै कुरो झुट बोलिरहेको तिमी।
कहिले खुकुरी लिएर हान्न आएको छ? त्यो त्यही आमाको छोरीले खुकुरीले हानेको मेरो अहिलेसम्म घाउ छँदैछ त
को
मेरो हातमा।
कसले
कसले हानेको त्यो खुकुरी लिएर?
कसले मेरो मम्मीले?
कसले हानेको त्यो टरको घर हुँदाखेरि?
को को
त्यो बच्चा भुँडी म बोक्दाखेरि होइन, 7-8 महिनाको बच्चा हुँदाखेरि भुँडी म त्यो के अर्को केटीसँग लाग्दाखेरि होइन, त्यो त्यतिखेर बेलामा मलाई कसरी हिर्का थिइस्?
कुन केटी, कुन केटी, कुन केटी, अर्को कुन केटी? है तिमी केमा फसाउन खोजिरहेको छौ तिमी? है बार बार तिमी मिडियामा आएर झुट बोलिरहेको छौ होइन, तिमी गर्न खोजेको के?
कुनै यता सुन्नु, म यता सुन्नु, कसैलाई पनि म ऊ गर्न सक्दिनँ होइन। मलाई जसरी पनि मेरो बच्चा चाहियो है। मलाई कसरी पिटेका छस्, कसरी टर्चरमा राखिरहेको छ, हरेक कुरो म माइतीले नभनिकन म मनमा राख्थेँ क्या हरेक कुरो सहेर, यो कुरो सहेर बस्थेँ।
ए तिमीलाई हेर रन्जु, तिमी मनमा राखिरहेको छौ,
दुईवटा बच्चा छ, म कहाँ जानु, के गर्नु, के खानु, त्यो सोचेर म बसिरहेको थिएँ क्या, बुझिस् नि?
तिम्रो मनमा होइन, तिम्रो मनमा, तिम्रो
सुत्केरीको बेलामा मलाई लात्ते लिएर हानेर तैँले, बुझिस् नि, पर्खाल भत्काइसकिस्, बुझिस् नि?
ए तिमी यहाँ आएर यो ठाउँमा आएर मिडियाको अगाडिमा आएर रुन्छ, अनि त्यो डान्स फोन गरेर त्यहाँ डान्स गरिरहेको, तिमीलाई 9 महिनादेखि फोन गरिरहेको तिमी आउँछ मसँग, तिमी त्यहाँ आएर रुन्छौ, मिडियाको अगाडि आएर रुन्छौ।
हरेक कुरा केटी मान्छे होइन, हरेक कुरो सहेर बस्छ, हरेक कुरो सहेर बस्छ केटी मान्छे, हरेक कुरोमा सहेर बस्छ। रोक होइन, रोक होइन म, बुझिस् नि?
ए तिम्रो पहिला के छ स्थिति, पहिला के छ? तेरो मम्मीले मैले कति हेल्प गर्यो, के नि गर्यो, अनि लास्टमा तिम्रो मम्मी मलाई यस्तो बोल्ने सबै मलाई सबै यत्रो दिनदेखि तिमी सुन के गरी, सुन के गरी, चाँदी मेरो के गरी?
के हेल्प गरिस्? के के के
अब तिमी भनिरहेको मेरो बहिनीको हो, मेरो आमाको हो भनिरहेको, तिम्रो आमालाई आफ्नो आमाले सुनेर आएको छैन, तिम्रो आमालाई दिन्छ।
त्यो चाँदी मेरो त्यो घाँटीको सिक्री पनि लगाएको छस् नि, त्यो पनि फिर्ताले। त्यो हातको बाला त मेरो बहिनी लियो होइन, त्यो घाँटीमा सिक्री लगाएको छ नि, त्यो पनि फिर्ताले, त्यो पनि फिर्ताले।
मलाई तिम्रो है, तिम्रो आफ्नो पहिला छ मलाई दिन्छ किनेर, सबै तिमी कुरो गरिरहेको।
ए किनेर मेरो घाँटीबाट त्यो लाउने होइन, ले भनेर म लाउँछु भनेर। सुत्केरीको बेलामा त मलाई छोडेनस् पिटे। सुत्केरीको बेलामा म सुत्केरी खाना आउने माइत त केटी ल्याएर होटलबाट केटी लगेर त सुताउने।
त्यो छ नि, ए त्यो मेरो पैसाको छ नि, स्क्रिनसट पनि छ है, मैले ब्याङ्कमा दिएको पैसाको स्क्रिनसट पनि छ त्यहाँ थियो नि, त्यो स्क्रिनसट पनि सेवाबाट दिएको त्यो ब्याङ्कमा थाहा छ, त्यो कसको हो भनेर हेर रन्जु।
के
मलाई बार बार तिमी झुट बोलेर यहाँ आएर बेकारमा किन पब्लिसिटी गरेर आफ्नै हुन्छ।
हरेक कुरा यता सुन, यता बेइज्जत गरेको होइन, पैसा भनेको कारबार हो, पैसा सापट्टि लिन्छ लिन्छ हो।
आफ्नो बेइज्जत पनि मेरो बेइज्जत पनि दुनियाँको।
मम्मीको पनि सुन राखेर त गाडी किनेको थिइस् त त्यो केटीले घुमाउनुलाई, त्यो कुरा भन त।
तिम्रो नानीले पैसा लियो है, तिम्रो नानीले त्यत्रो पैसा लियो, तिमी कहिले लियो, कहिले लियो, कहिले भन्यो म लिइसक्यो।
कति लियो, कति लियो,
त्यसपछि तिम्रो मामाले पैसा दियो, तिम्रो मामाले के भन्यो, मैले दिइसक्यो।
कति लियो?
तिमी त्यो पैसाहरू सबै के गर्यो है?
खाएँ, बच्चा छ दुई दुईवटा मसँग, मसँग दुई दुईवटा बच्चा छ, खाँदैन बच्चाहरूले?
त्यत्रो पैसा तिमी के गरिरहेको?
बच्चाहरूको बानी थाहा छैन?
खाँदैन, यत्रो यत्रो पैसा खान्छ। हामी त्यही भएर त भनेको घरमा बस,
कति दिएको छ, कति? कसैले 5000 सापट्टि लिएको छ, कसैले 10,000 सापट्टि लिएको छ, 2000 3000 गरेर दिन्थ्यो मलाई, बच्चाहरूले खानु दिनु परेन? यो पैसा साइडबाट पैसा उठाउने केटी खेलाएर हिँड्ने, राति 11-12 बजीतिर आउने। यो मैले फोन गर्दाखेरि बिजी कि बिजी, बिजी कि बिजी, टेन्सन हुन्छ नि त मलाई, घरमा बुढा आएको छैन, फोन गर्दा किन उठाउँदैन भन्दाखेरि फोन नउठाउने यसले मलाई।
तिमी बोल होइन, तिमी जति होइन, तिमी जति के भनिरहेको छौ तिमी पहिला आफ्नो उ गर होइन। तिमीलाई होइन त्यही चाहियो, बच्चै चाहियो भने म होइन
मलाई यता सुन्नु, खुट्टा ढोकेर भनिरहेको छ, भिख मागेर भनिरहेको छैन, मेरो बच्चा ल्याइदे के,
बच्चा म दिन्छु, तिमी आऊ।
बच्चा ल्याइदे मलाई।
मम्मी लिएर आउन सक्दैन मेरो घर आएको छैन तिमी
तैँले अस्ति मलाई धम्की देखाइन त, आइज पनि तँलाई काटेर फालिदिन्छु यहाँनिर भनेर, सप्तरी त्यो के अरे सप्तरी पुलनेर बगाइदिन्छु काटेर बनायो भने तैँले।
तिमी त्यो घरमा आउन सक्दैन। ल तिमीलाई बच्चा चाहियो नि त तिमी आऊ न, म दिइहाल्छु के बच्चा तिमीलाई, किन म
पर्दैन, जहाँबाट लिएर गएको त्यहीँ राति ल्याएर छोडिदे, बुझिस् नि, जहाँबाट लिएर गएको थिएँ त्यहाँनिर ल्याएर छोडिदे मलाई। बच्चाको लागि म कति आमा हो, बाउ होइन, त्यतिकै छोडिदिएर आमा हो, बुझ्यो नि? आमाको माया कति हुन्छ बच्चाको लागि।
तेरो बच्चालाई मैले के गरेँ के भन,
केही गरेन, कुरो गर्न दिएको छैन, 2 महिना हुन लाग्यो, कुरा एक शब्द गर्न दिएको छैन मेरो बच्चाहरूको अगाडि।
फोन गरेको छैन तिमी मलाई फोनै गर्दैन, तिमी मलाई फोनै गर्दैन। मेन मलाई फोन गर्दैन,
हरेक कुरो म ब्लक हानेको छ, कसको नम्बरबाट गर्नु, मेरो बहिनीहरूको नम्बरबाट पनि ब्लक हानेको छ, सबैको नम्बरबाट ब्लक हानेको छ उसले।
मलाई फोन गर्नु पर्यो नि। मसँग बच्चा छ, म लिएर गएको छु, मलाई सबै दिन मेरो नम्बर खुल्ला छ, तिमी मलाई कुन फोन गरिरहेको छौ त्यो भन न त्यसलाई।
अहिले घरमा कति दिन, त्यही त त्यहाँ के अरे दिदीको घरबाट ल्याउँदाखेरि कति दिन भयो घर ल्याएको?
यो 8 महिनामा मलाई फोन गर्यो, अहिले आएर तिमी अहिले आएर होइन, अहिले आएर तिमी यो डाइरेक्ट पब्लिसिटी यो दुनियाँदारी, यो म यो गर्छु रे, म त्यो गर्छु रे, जुन चिज म गरेको हुँदैन त्यो चिजमा तिमी मलाई यो मिडियाको अगाडिमा फसाइरहेछौ, बार बार फसाइरहेछौ।
त्यही त त्यो केटीले सिकाएर मलाई गाली गराउने, आफ्नो टाउको सिन्दुर पुछ्दे,
तिम्रो त यहाँ प्रुफ छ, त्यही भएर तिमी आउन मानेको छैन यहाँ।
भन्न के प्रुफ छ?
हरेक चिजको तेरो प्रुफ छ, त्यही भएर आउन मानेको छैन तिमी।
ल मैले माने प्रुफ छ भने ल म अर्काको बुढी भएँ भने तँ चाहिँ किन लिएर गइस् त भन्न?
मैले भनेको ठाउँमा हो होइन, यो ठाउँमा आएर, यो ठाउँमा आएपछि तिमी गल्ती कतिको छौ, म कतिको गल्ती छु, म कसरी राखिरहेको छु, म तिमीलाई कसरी पालिरहेको छु, अनि पो थाहा हुन्छ।
त्यही त किन लिएर गइस् त अर्काको बुढी भन्न त?
त्यहाँ जाने तेरो मम्मी मलाई मार्न थाल्छ, म कसरी जानु है
त्यही त कसरी मार्न थाल्छ? मान्छे छैन, मान्छे छैन, संसारमा मान्छे छैन, कसरी मार्न थाल्छ? मेरो बच्चासँग कुरो गर्न नदिने? मैले के भनेको, भिख मागेको तँसँग मैले, तँलाई ठुक ठुक चटायो भने चाट्छु म, तर मेरो बच्चा ल्याइदियो भनेर हो कि होइन? कोसँग कसलाई मैले फोन गरिनँ?
अनि यो ठाउँमा आएर तिमी रोइरहेको छौ, तिमीलाई
रुइरहेको छु रात दिन, रुइरहेको छु म बच्चाको लागि राति, बुझिस् नि,
अनि तिमी डान्स 2 दिन अगाडि तिमी डान्स गरिरहेको छौ, मेरो नम्बर खुल्ला छ, मलाई फोनै गर्दैन तिमी कहिले पनि।
बुझिस् नि? 2-3 दिन भयो होला सायद, मलाई थाहा छैन, फोन पनि गरेको छैन 2-3 दिनदेखि होइन। तर हरेक कुरामा मलाई ब्लक हानेको थियो कि थिएन? जब यो मिडियामा आयो होइन, यो फोटोहरू आयो, यो हरेक कुरो प्रमाणी भयो होइन, हरेक कुरो आयो मिडियामा, अनि ऊ खोलेर हुँदैन त।
तिमी डान्स गरिरहेको छौ, मिडियामा आएर तिमी रोएर दुनियाँलाई सुनाइरहेको छौ।
मलाई डाइरेक्ट फोन गर्नु पर्थेन, ओइ रन्जु तैँले किन यस्तो गरिस् भनेर भन्न सक्दैन थिइस्? फोन गरिस् मलाई एकल पनि?
ए तिमी त
जब तिमीहरूको डरै छैन भने त्यो केटीले फोन गरे मलाई, त्यसको मेसेन्जर छ नि मसँग, त्यो केटीले फोन गरे मलाई एकल पनि,
बोलेको मेरो बारेमा
के अरे जे भयो भयो किन हालिस् भनेर?
ख्याल गरेको मेरो बारेमा झुट कति बोलेको त्यो मिडियामा, त्यो भिडियोमा झुट मेरो बारेमा मम्मी तिमी कति बोलेको?
झुट झुट के बोल्ने, जे सत्य छ त्यो बोलेको मैले, बुझिस् नि? तैँले रात दिन मलाई पिट्ने होइन, रात दिन पिट्ने मलाई,
तिमी त्यही भएर त भनेको तिमी आऊ, तिम्रो कति सच्चाइ छ, मेरो कति सच्चाइ छ, म यस ठाउँमा बुझ्न चाहन्छु।
घाँटी च्यापिदिने यसो राति 11-12 बजे उताबाट आयो भने घाँटी च्यापेर राखिदिने मलाई, बच्चाहरू रुएर कस्तो गर्थ्यो।
तिमीलाई छोरी नै चाहियो, म दिन्छु भन्दैछु त, मैले कसै लिएर गएको छैन।
म झुटो बोल्छु? अब मिडियामा के भन्छ र फोन गरेर के भन्छ सर, मैले हात पनि लगाएको छैन यसलाई,
तिमी होइन, तिमी अब त्यो मिडियामा गएर मलाई मिडियामा गएर तिमी रोएर त्यो भिडियो हाल्छ, रोएर गिरगिराएर त्यो भिडियो हाल्छ होइन, सबैले मलाई गाली गरिरहेछ, त्यहाँ त्यो ठाउँमा गएर
हात पनि लगाएको छैन यसलाई। रुएर रुएर जसको आमा छ नि, यता सुन, आमाको अगाडि बच्चा खोसेर लिएर गयो भने नि जसले पनि रुन्छ क्या बच्चाको अगाडि, बुझिस् नि?
तिमी घरमा गएर तिमी घरमा गएर के गरिरहेछ त्यो त भनिरहेछ तिम्रो सबै भनिरहेछ तिम्रो केटी कहाँ बाहिर गएर रमाउने यो के हो तिम्रो पाला है?
बुझिस् नि? के भनिरहेको छु? काम गरिरहेको छु, अर्काको काममा गइरहेको छु म, काममा गइरहेको छु के? के मान्छेहरूलाई रुँदै देखाउनु म रुइरहेको छु भनेर, यस्तो भएको छ मलाई भनेर मान्छेले सुनाउँदै हिँड्नु म, त्यो कुरा भन्न।
त्यही त तिमी यत्रो यत्रो लुगा डान्स गरिरहेको त्यो ठाउँमा आइपुगिरहेको छ, मलाई फोन गर्दैन, कहिले तिमी फोन गरेकै छैन भनिराख्दाखेरि मलाई कहिले भन्दाखेरि तिमी मलाई सब ठाउँमा मेरो नम्बर खुला छ, तिमी एकचोटि मलाई फोन गरिस्
फोन कहिले अरे? त्यो महिला सेलमा जाँदाखेरि, त्यही त महिला सेलमा जाँदाखेरि फोन गर्दाखेरि फोन उठाइस् तैँले? फोन उठाइस्? के भनिस् अरे? एकछिन पछि अर्को मोबाइल आएर फोन गर्दाखेरि के भनिस् अरे? त पुलिसमा जा कि जहाँसुकै जा, के गर्न सक्दैन त्यस्तो पुलिसहरू के गर्न सक्दैन अरे भनेको थिइस् कि थिएनस् मलाई?
ना, गलत गलत कुरो गलत बोलिरहेको छ।
कस्तो गलत, कस्तो गलत, कस्तो गलत?
मैले पुलिस स्टेसन जाँदाखेरि तिमीलाई बोलाएको, तिमी के भन्यो? म उसँग बस्दैन, पुलिस स्टेसनमा पनि बोल्यौ भन्नु, घरपट्टि जाँदाखेरि तिमी बोल्यौ
कस्तो गलत? जब तैँले यता सुन्न, सामान लिएर जाँदाखेरि कोठाबाट घरबेटी दाइले भन्यो सामान लिएर जाँदैछ रन्जु, अनि मैले भने लुगा के गर्ने भन्दाखेरि मैले बिच कोठामा पोको पारेर मेरो बच्चाको मेरो लुगा फालेर गएको हो कि होइन?
चारजना केटा ए चारजना पाँचजना
त्यहाँबाट म रुँदै रुँदै आएको, म त्यो पोको बोकेर म रुँदै रुँदै आएको त्यो दिन म।
त्यो घरपट्टि तिमी भागिसक्यौ नि, तिमी जब भागिसक्यो त म के गर्नु भन?
गलत, जब तैँले गलत छैन भने यहाँ ठाउँमा आउनु पर्थ्यो नि त, ठाउँमा आउनु पर्थ्यो नि त। तैँले कसले काट्छ, कसले मार्छ तँलाई?
पुलिस स्टेसनमा आएको त काठमाडौँमा हुँदाखेरि पुलिस स्टेसनमा पनि गएको इमान्दार पुलिस चौकीमा त तिमी किन नआएको त्यतिखेर?
आएको त घरमा बस त, घरमा बसेको होइन त, घर जानलाई बच्चाले उठाएर सुतेको बच्चाले 4 बजे उठाएर यसलाई रेडी पारिरहेको थियो, त्यतिखेर बच्चाको एक्जाम चलिरहेको थियो।
घर बसिसकेपछि घर बसी म यहाँ घरमा छु, म घर बसिसकेपछि
घरमा छ यो एक दुई हिजो छोडेर अस्तिको दिन घर गएको छ यो, म थाहा हुँदैन मलाई?
यसो गरौँ न तपाईँ
मलाई थाहा हुँदैन। यसलाई यहाँ बच्चा लिएर आउनै पर्छ, अनि त्यो केटीले पनि बोलाउनु पर्छ,
यहाँ सुन्नु न सर, एकछिन एकछिन है त, यहाँ सुन्नु न हजुर, यहाँ सुन्नु न एकछिन एकछिन है त।
त्यो बच्चाले पनि लिएर आउनु पर्छ, उसलाई पनि लिएर आउनुपर्छ।
जस्तै अब यसरी फोनमा विवाद गरेर मात्रै हुँदैन होइन। अब तपाईँको चाहना चाहिँ के छ?
जसरी भए नि यसलाई आउनै पर्छ यहाँ बच्चा लिएर।
हाम्रो चाहना के छ सर? हेर्नु, त्यहाँ दुईवटा बच्चा छ, दुईवटा बच्चा
यो फोटो हेर्नु त, यो हिजो अस्तिको फोटो हो, यो उमा राखेको यो फोटो
यो ठाउँमा हुनु पर्यो। उसलाई मसँग बस्ने इच्छा छ कि छैन त्यसलाई सोध्नु त्यसलाई।
एकछिन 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 नबोल्नु, एकछिन एकछिन। हजुर हजुर,
उसलाई मसँग बस्ने इच्छा छ कि छैन, उहाँको इच्छा मसँग छ कि छैन? त्यत्रो दिनदेखि 8 महिनादेखि मैले
के छ तपाईँलाई उहाँसँग बस्ने चाहना के छ?
होइन। उसले हजारौँ केटी खेलाएर हिँड्छ, म उसँग म बस्दैन, म हजारौँ केटी खेलाएर हिँड्छ त्यो।
तपाईँ अनि सधैँ केटी खेलाइ हिँड्नुहुन्छ अरे तपाईँ, अनि
म सक्दिनँ छुटाउनलाई, बार बार म छुटाउन सक्दिनँ म।
हेर्नु सर, केटी खेलाएर हिँड्छु भने त्यो केटी मलाई 4-4वटा 5-5वटा हजारवटा केटी भनिरहेको छ, त्यो सबै केटी आएर यहाँ जम्मा गरोस् न। ऊ चाहिँ के गरिरहेको छ, म चाहिँ त्यही बेला त म यहाँ
जम्मा गरेको छ त, यहीँ छ फोटोहरू, यहीँ छ।
उहाँले त्यहाँ प्रमाण लिएर आउनु भएको छ।
प्रमाण छ, त्यो केटीले गाली गरेको हरेक कुरो छ मसँग।
तपाईँले हिजो अस्ति भर्खरै पनि त्यो केटीसँग प्रोफाइल पिक्चर राख्नु भएको रहेछ होइन?
अनि अहिले सिङ्गल फोटो राखेको छ।
होइन। सुन्नु सर, मेरो कुरा सुन्नु सर, पहिला उसको कुरा मात्रै नसुन्नु, दुईजनाको आखिर कुरो सुन्नुपर्छ। उहाँको अब त्यहाँ आएर रोइरहेको छ भने उहाँको कुरो मात्रै दिएर मात्र भएन सर।
अँ सुनिरहेको छ, तपाईँ भन्नु न भन्नु।
अब त्यसमा सबै मेरो गल्ती छ भनेर भनिराख्नु भएको छ, त्यहाँ लेखेर पनि मेरो गल्ती छ खालि भनिराख्नु भएको छ, त्यो सबै मेरो गल्ती हुँदैन सर। म गएको बच्चा लिनलाई, म गएको बुवाल बच्चा बुढी लिनलाई, त्यो ठाउँमा गएर उहाँको आमा मलाई बच्चा पुरै फालेर ल मेरो तेरो छोरी हो त आफ्नो लिएर जा, यो ठाउँमा आउने होइन, यो ठाउँमा पैसालाई राख्ने होइन, त्यो ठाउँमा डरमा कसरी पुग्ने, म एक्लै त्यो काठमाडौँमा, मेरो त्यहाँ कोही छैन, मेरो
अँ हजुर,
कोही छैन, सबै सको
घरमा मम्मी
एकछिन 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 नबोल्नु, एकछिन नबोल्नु
सन्तान छ यहाँनिर।
के गर्नु भन्नु।
ल। हजुर भन्नु भन्नु भन्नु।
अनि त्यो अनुसार म के गर्नु सर? अनि त्यसपछि उहाँको मम्मीले मलाई ल यस्तो छोरा यस्तो बच्चा मलाई चाहिँदैन भनेर यसरी फालेर दियो।
अहिले
फाल्दाखेरि
फालेर
बच्चा कहाँ छ? अहिले बच्चा
बच्चा यहीँ छ,
बोल्ने तिमी।
खोइ।
हामीसँगै छ सर।